दर्शकबिन नमस्कार। यतिखेर आज हामी काठमाडौँको भृकुटी मण्डपमा आइपुगेका छौँ। यहाँ चाहिँ आज रैथाने कृषि मेला चलिरहेको छ। यसै बिचको स्टलमा आज हामी आइपुगेका छौँ। यसै स्टलको भिडमा रहेको कुबिन्डो देख्यौँ र यहाँ आएर आज हामी कुराकानी गर्दैछौँ किसानसँग। उहाँ को हुनुहुन्छ, के छ यो यसतर्फ लाग्यो।
नमस्कार, मेरो नाम चाहिँ रामचन्द्र अगस्ती। म चाहिँ कोरिया रिटर्निङ हो। अहिले कोरियाबाट छोडेर अहिले आफ्नै कोरियामा यही कन्दमूलहरूको खेती गरिरहेको छु। आज चाहिँ विशेष गरी माघे सङ्क्रान्ति माघ 1 गते चाहिँ कन्दमूल खाने दिन रहेछ कि, त्यो दिनमा चाहिँ अनि गाउँका कन्दमूलहरू चाहिँ लिएर आएर राखेको छु। बिक्री भयो, राम्रै भयो, खुसी लागेको छ मलाई चाहिँ।
तपाईँ नुवाकोटदेखि यो बेच्न आउनु भएको छ, कुबिन्डोहरू छ, यो बेचेर के फाइदा? तपाईँ अब कोरिया छोडेर चाहिँ कसरी चाहिँ नेपालमा कृषिमा लाग्नुभयो त?
होइन, फाइदा निरन्तर लागिरह्यो भने फाइदा छ। अब आज गर्ने भोलिदेखि छोड्ने भयो भने चाहिँ फाइदा हुन्न, निरन्तर लागिरह्यो भने फाइदा छ। निरन्तरता चाहिँ दिनुपर्छ, फाइदा छ।
कृषि क्षेत्रबाट मान्छे पलायन भइरहेको अवस्थामा तपाईँ फाइदा छ भन्नुहुन्छ, कसरी चाहिँ फाइदा हुन्छ त यो अवस्थामा? अहिले
होइन, कृषि क्षेत्रमा अब विश्वको इतिहास हेर्ने भने कृषिबाट नै धेरै देशहरू विकसित भएका छन्। अब कृषि नै मेन आधार हो, खाने आधार नै मेन आधार नै कृषि भएको कारण कृषिमा चाहिँ फाइदा छ। अनि चाहिँ नगरेर हो, गऱ्यो भने फाइदा छ। अब एउटा दानाले यत्रो दिन्छ, यसको 400-500 त आयो नि एक पिस दानाको। यहाँ अहिले मैले 200मा बेचिरहेको छु एउटा दाना, त्यो एक प्याकेटलाई। अब एउटा दानाबाट यत्रो फल दिएछ अनि यसले त दिएछ नि त, नदिया भन्न मिल्दैन। किसानलाई कृषिबाट चाहिँ दिन्छ, निरन्तरता चाहिँ लागिरहन पर्छ, निरन्तरता दिनुहोस्, कृषिमा फाइदा छ भन्छु म चाहिँ। नेपाली संरक्षण गऱ्यो भने त मान्छेलाई भोकमरी लागिगयो नि। अर्का देशले बहुराष्ट्रिय कम्पनीले तेरो देशमा बिउ दिन्न, यताउति दिन्न भनेर त्यो भनिदियो भने त अनि देशमा त भोकमरी लागेन। त्यही भएर रैथाने बिउहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ। मैले पनि यो कुबिन्डो नेपाल सरकारको नार्कमा लगेर संरक्षणको लागि 200 वर्षसम्म यसको बिउ चाहिँ रहिरहोस्, कुबिन्डो खोज्न आयो भने चाहिँ पाउन् भनेर यसको बिउ पनि संरक्षण गरेको छु। यस्ता चिजहरू संरक्षण पर्छ। नेपालको पुरानो बिउहरूलाई चाहिँ संरक्षण गरेर राख्यो भने चाहिँ पछि चाहिँ हामीलाई पछिल्लो पुस्ताहरूले नै त्यो बिउ खोजेर रोपेर लाउन चाहिँ सक्छ जस्तो लाग्छ। संरक्षण चाहिँ गर्नुपर्छ, भोकमरी लाग्दैन यो रैथाने बिउहरूले चाहिँ भन्न चाहन्छु म चाहिँ।
तपाईँ यो कुबिन्डो बुङ्गो यहाँ चाहिँ मस्यौरा यो छ, यो कुबिन्डोको फाइदा किन हुन्छ, किन खाने चाहिँ यो आम उपभोक्ताले?
होइन, कुबिन्डो त यो बहुपयोगी औषधीय गुण भएको चिज हो। यसमा चाहिँ भिटामिन सी, फाइबरको मात्रा, अब यसमा पानीको मात्रा पनि 96% हुन्छ। शरीरभरको एन्टिअक्सिडेन्ट चाहिँ बाहिर निकालेर शरीर शुद्धिकरण गर्न चाहिँ यसले मद्दत गर्छ। त्यही भएर चाहिँ यो चाहिँ खानको लागि चाहिँ धेरै राम्रो छ। सुगर पेसेन्ट, क्यान्सर पेसेन्टहरूले चाहिँ यो खोजी खोजी खाइरहेछन्। यो चाहिँ खाँदाखेरि चाहिँ शरीर शुद्धिकरण हुने भएकोले, अब स्वास्थ्य नै राम्रो हुने भएको कारणले चाहिँ यो चाहिँ धेरै खानको लागि चाहिँ धेरै राम्रो छ। यसबाट फेरि विभिन्न परिकारहरू नै बन्ने भएको कारण नेपालको इन्डियाको एउटा प्रान्त उसमा नै आगरा सहरमा नै पेठा भन्छ, पेठा बनाउँछ, कुबिन्डो मिठाई भनेर बनाइरहेको हुन्छ। कुबिन्डोको जुसहरू विश्व बजारमा एकदम महँगो रेटमा बेचिरहेको हुन्छ। कुबिन्डोको अब सलादहरू भयो, अब ठुल्ठुला देशहरूले यसमा चाहिँ इम्युनिटी पावर पनि एकदमै दिने कि, अब यौनवर्धक चिज पनि भयो। त्यो भएको कारणले विश्वहरूमा अहिले थाइल्यान्डहरूमा, अमेरिकामा, चाइनामा यो चाहिँ कुबिन्डो अत्याधिक खाँदो रहेछन् क्या। यो कुबिन्डो खाँदाखेरि चाहिँ धेरै राम्रो हुने रहेछ। त्यही भएर चाहिँ नेपालमा चाहिँ किन खेती नगर्ने र खेती गर्न पर्छ भनेर चाहिँ मैले थाइल्यान्डबाट नै सिड लिएर आएर यसमा कुबिन्डो खेती गरेको थिएँ। राम्रै भयो जे होस् नेपालमा।
अनि तपाईँले के के लगाउनु भएको छ नुवाकोटमा? कृषि फार्म के के चलाउनु भएको छ, के के उत्पादन गर्नुहुन्छ?
आफूलाई चाहिनेहरू अब मैले आलु खेती गरिरहेको छु अहिले, निलो आलु, निलो कार्डिनल 42.3 भन्ने आलु लगाइरहेको छु। अहिले मैले अलिकति मुला, कोरियन मुलाको सिड पनि लगाएको थिएँ। अब यसपछि मैले सिडलेस खरबुजा पनि खोजेर लगाउन लाग्छु। त्यो पछि मेरो कुबिन्डो नै रहन्छ। कुबिन्डो, अब मकै, रैथाने बालीलाई नै संरक्षण सहित अलि नयाँ नयाँ बालीहरू नै लगाइरहेको हुन्छु मैले चाहिँ।
अहिले जुन यो पछिल्लो समय आम नेपाली युवाहरू विदेशी गइरहेको अवस्थामा नेपालमै कृषिमा भविष्य छ भन्न चाहिँ कसरी भन्न सकिन्छ? के चाहिँ उदाहरण हुन्छ होला जस्तो लाग्छ?
नेपालमा भविष्य चाहिँ निरन्तरता चाहिँ दिनुपर्छ। आज गऱ्यो भोलि व्यापार भएन भनेर। अनि कृषिमा चाहिँ कस्तो भने बाई प्रोडक्ट नै बनाउनुपर्छ। तपाईँले होइन भन्नुभयो भने यसको मस्यौरा भयो, बियाँ पिठोको भयो, बियाँ पनि बिक्री गर्ने, सबै बिक्री गर्नु पऱ्यो कि यो मात्र बेच्छु भनेर भएन। त्यसको बिग्रियो ओऱ्यो भने बाई प्रोडक्ट बनाउनु पऱ्यो। जस्तो हाम्रो नेपालको सिस्टम विश्वमा अब दुध बिग्रे दही, दही बिग्रे मोही, मोही बिग्रे घिउ भन्छ नि, त्यस्तो सिस्टमले विश्व चाहिँ विकास भइसक्यो। नेपाल चाहिँ किन त्यसरी विकास नगर्ने? जस्तो साग बिग्रियो भने गुन्द्रुक बनाउँछ नि त, अमेरिकामा सुद्धा रिसर्च भइरहेको नि त गुन्द्रुक सम्बन्धी। त्यस्तै हामीले चाहिँ हाम्रो सामान चाहिँ बिग्रियो अब बिकेन भन्दा पनि त्यसको बाई प्रोडक्ट चाहिँ बनाएर बेचेर अलि लङ लास्टिङसम्म राख्न सकेर त्यसरी बेच्न सक्यो भने चाहिँ किसानलाई फाइदा पनि हुन्छ। किसानले अब साग लायो बिकेन भन्छ, त्यसको गुन्द्रुक बनाएर त विश्व बजारमा गुन्द्रुक चाइनाबाट गुन्द्रुक खरिद गरेर, अब कुबिन्डो लगायो बिकेन भन्छ, यसको कुबिन्डोको मस्यौराहरू बनायो, जुसहरू बनायो, अर्को बियाको ऊ बनायो, पिठोहरू बनायो, त्यस्तो बनायो भने बिक्री त भइहाल्छ नि त। लङ लास्टिङ हुनेमा बाई प्रोडक्टहरूमा चाहिँ जानुपर्छ, त्यसरी गयो भने चाहिँ विकास हुन्छ जस्तो लाग्छ।
ल, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा कृषिमा भविष्य छ, आफ्नै माटोमा सुन फलाउन सकिन्छ। यही माटोमा सुन फलाउँ, यो माटोमा सुन फल्छ। पुर्खाले नै सुन फलाएको थिए, हामीले नयाँ पुस्ताले नै सुन फलाउनुपर्छ। अर्का देशमा सुन फलाउने होइन, मेरै देशमा सुन फलाउँछु भन्न चाहन्छु।